Shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who bad.
So hello guys, welcome to our channel. हामी चाहिँ आज कहाँ आएको छौँ?
Hello hello guys, हामी चाहिँ आज अब कहाँ भनौँ, डाँडामा।
जस्तै नेपालीहरूलाई चाहिँ सबभन्दा बढी वाइल्डै खतरा मनपर्ने भनेको डाँडा काँडा हो। डाँडाबाट देखिने भ्यू। अनि यहाँ आएर सबभन्दा बढी मिस हुने पनि त्यही कुरा हो जस्तो लाग्छ क्या। अनि रिसेन्टली चाहिँ हामीले चाहिँ एउटा भ्यू पोइन्ट जस्तो डिस्कभर गरेको थियो।
त्यो त हो।
त्यस्तो हाइटमा त छैन, तर त्यही पनि सहरलाई चाहिँ अलिकति एरियल भ्यूबाट देखिन्छ। त्यही भएर चाहिँ हामी आज आएको लाग्छ। हामी चाहिँ यत्तिकै डुल्न निस्केको होइन। अब त्यही हो, अब अलिकति यसो चिसो मौसममा बाहिर बसेर चिया खानुको मजै छुट्टै छ। निकालिदिनुहोस् हाम्रो चिया चाहिँ।
ल हाम्रो अर्ग्यानिक
चिया
हाम्रो सानो यहाँ चिया गफ हुन गइरहेको छ होइन, हेरेर प्रतिक्रियाहरू दिनु होला।
चिया गफ।
बब्बाल घाम लागेछ हौ, के गर्ने ल।
मेरो गफ चाहिँ फेरि यहाँ ओभर फाल्टै छ है।
ए कब
आहा, चियाको बास्नै छुट्टै।
आएन आएन, thank you. ओए ए तातै रहेछ नि त यार, यतिको चाहिँ हुनुपर्छ के।
ल ल है त गाइस, चिया।
अब हल्का चिसोमा तातो कम्बिनेसन बबाल हुन्छ नि है। ओए हाल न त ए ओए स्मेल्स अम्बो छ त हौ।
त्यही त, चिया पनि कसरी बनाएको सुरुमा इन्ट्रो देख्नुभयो होला नि त है।
हेर्नुभयो होला,
अनि
मेरो त ठुलो पऱ्यो,
केही छैन।
अलिकति छ हालिहाल्नु, अलिकति छ ल, अलिकति
सक्यौँ
ल हालिहाल,
ल ल चियर्स।
त्यसो चेयर्स गर्नु।
अरू सबले दारुको चियर्स गर्छ, हामी
चियर्स हो क्या दाइ,
ल चेयर्स, ल चेयर्स चेयर्स।
चियाको चियर्स। चियर्स।
तर चिसोमा त खान मजा हुन्छ यार।
रुममा भन्दा पनि, रुममा
रमाइलो छ
ओए
त फेरि यस्तो हुन्छ कि हाम्रो रुमभित्र चाहिँ नर्मल टेम्परेचरै हुन्छ कि 20-22, त्यस्तो चिसो चाहिँ फिल हुँदैन। अनि तर
बाहिर चाहिँ रमाइलो हुन्छ। मलाई गोरो देखेको छ होला है।
खासमा ओए खासमा अब एउटा कुरा सोध्छु, फिनल्यान्डमा के कसो अब तिमीहरूलाई के को एक्सपिरियन्स भएको छ, कस्तो भएको छ कुराहरू?
फिनिस भनेर झुक्किने होला नि फेरि नेपाली हो।
अहिलेसम्मको एक्सपिरियन्स त सबले दुःख सुनाउँछ एकजना।
फिनल्यान्ड चाहिँ अब यस्तो छ है, मेरो पर्सपेक्टिभमा चाहिँ फिनल्यान्ड चाहिँ कस्तो छ भन्दाखेरि एउटा जब पायो भने चाहिँ it's easy living जस्तो लाग्छ। सर्टेन एउटा प्यासिभ इन्कम हुन्छ, त्यो अनुसार लाइफलाई म्यानेज गर्न सकिन्छ। त्यही हो, जब पाउन गाह्रो छ, पढाइको हिसाबले चाहिँ it's best नै भन्छु क्या। किन भन्दाखेरि, किन बेस्ट भन्छ भने एक त फी सस्तो छ हुन्छ नि। अब मेरो कति साथीहरू युएसतिर छ, अस्ट्रेलियातिर छ।
तर अहिले त महँगो भइसक्यो यार फेरि।
अनि अस्ट्रेलियातिर छ, उनीहरूको एक सेमेस्टरको फी नै हामीले लगभग के अरे एक इयरको तिर्यो हाम्रो कोर्सको। ब्याचलरको लागि चाहिँ एकदमै सस्तो छ पढाइ पनि।
यो त सही हो, यो कुरा चाहिँ सही। अनि what about like अहिले अब फिनल्यान्ड लाइक ह्याप्पिएस्ट कन्ट्री हो नि, अब तिम्रो विचारमा चाहिँ के?
फिनल्यान्ड किन ह्याप्पिएस्ट छ जस्तो लाग्छ भन्दाखेरि मान्छेले आफ्नो पर्सनल स्पेस पाउँछ, त्यही भएर चाहिँ ह्याप्पिएस्ट छ जस्तो लाग्छ कि।
या
किन भन्दाखेरि नेपालमा हुँदाखेरि आफ्नै घरमा पनि घर जस्तो हुँदैन नि त, कहिलेकाहीँ च्याउ चौचौ एउटा हुन्छ नि लोन्ली स्पेस चाहिँ पाइँदैन।
त्यो त
यहाँ आएर त जता पनि हेर्नु न, यस्तो पार्कमा छ मान्छेहरू त्यस्तो हिँड्दै हिँड्दैन, हिँडे पनि त्यो आवाज पनि आउँदैन कि।
त्यो त हो।
अब नेपालमा जस्तै लेक साइड, यहाँ पनि लेकको छेउमा मान्छेहरू आएर बस्छ, रमाइलो गर्छ। नेपालमा पनि त्यस्तै छ, तर नेपालमा के गाउँ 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 हल्ला हल्ला हुन्छ नि त, यहाँ हल्लै हुँदैन क्या, मान्छे बोलिरहेको हुन्छ। ह्याप्पिएस्ट
What about यो अपनियन?
ह्याप्पिएस्ट कन्ट्री किन भयो भनेर यस्तो हो दाइ, यहाँ चाहिँ चिल छ क्या यहाँको लाइफै भन्नाले, नो पेस होइन, आफ्नै तरिकाले जानु पाइरहेछ नि त।
त्यही हो।
अब अरू ठाउँमा त हेर्नु नि त, अब कहाँ अब अस्ट्रेलियातिर मान्छेहरू कहाँ कहाँ भनेर बसिरहेको हुन्छ, क्यानाडा त्यस्तै छ, युरोपको लाइफै त्यही हो क्या, स्मुथली चल्दै जान्छ कि त्यही हो,
मेन भनेको चाहिँ एउटा वर्क लाइफ र पर्सनल लाइफलाई चाहिँ यिनीहरूले भ्यालु गर्छ क्या, त्यो त ब्यालेन्स गर्छ क्या।
ब्यालेन्स गरेर राखेको छ।
लाइक कामै गरे पनि 6 घन्टाको सिफ्ट हाने पनि, अब हामीले त्यस्तो वाइल्ड काम त गरेको छैन, हामीले धेरै गर्ने भनेको 8 घन्टाको सिफ्ट स्टुडेन्टमा गर्ने, त्यही पनि लाइक केही न केही टाइम हुन्छ, केही न केही गरौँ, केही न केही सिकौँ भन्ने चाहिँ
यस
हाम्रो काम त नि सेक्सी छ नि, एकछिन काम गऱ्यो त्यस्तो काम गरे जस्तै फिलै हुँदैन।
त्यो
अरूलाई हेरेर अरू देश बाहिर अरू साथीहरू आमामा
होला। अब त्यही
त्यसैले गर्दा यो ह्याप्पिएस्ट।
म त
Yeah, I got it.
हो, एक हिसाबले सोध्यो भने फाइनेन्सियली हामी त्यस्तो स्ट्रङ पनि छैनौँ नि त,
जाँदिनँ भन्छ। म त
त्यो त बाँचे।
तर हामी बाँचिरहेछ, मजाले नै बाँचिरहेछ, टेन्सन त्यस्तो छैन,
तर एउटा चाहिँ यो कुरा चाहिँ मलाई पनि के राम्रो लाग्यो भने यहाँ लाइक जस्तो स्टुडेन्ट जस्तो सिचुएसन पनि आयो भने लाइक सर्भाइभ चाहिँ गर्छ, एटलिस्ट चाहिँ सर्भाइभ चाहिँ गर्न सक्छ।
सर्भाइभ गर्छ।
यहाँ सर्भाइभ गर्नु सजिलो छ अरू देशभन्दा।
खाना बस्न सस्तो भयो।
लाइक एउटा रुममा दुई तिनजना बसेर मिलेर पनि बवाले हुन्छ नि। What about safety, कतिको सेफ छ?
यस्तो
सेफ्टी त वर्ल्डै सेफ यार दाइ, सेफ्टी त वर्ल्डै सेफ।
है,
अब केटाहरूलाई त त्यस्तो हुँदैन, हामी नेपालमा पनि जस्तो केटीहरूलाई चाहिँ वर्ल्डै सेफ हुन्छ जस्तो लाग्छ क्या। किनकि राति जति बेला जो हिँड्दा पनि हुन्छ, अब जङ्गलको छेउमा आएर चिया खाएर चाहिँ नेपालमा आएर कोही आएर ब्याङ बुङ गयो भने।
किनभने
अनि अर्को भनेको जस्तै यहाँ मान्छेहरू ड्रङ्क भएर हिँडिरहेको हुन्छ, तर कहिले पनि आएर छुँदैन कि।
हो त्यो चाहिँ मैले
जस्तै गाली गरेर जे पायो त्यही भनेर हिँड्छ, तर कहिले पनि आएर चाहिँ त्यो धक्का मुक्का गर्ने त्यस्तो गर्दै गर्दैन अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ।
अरूको लाइफसँग मतलब छैन क्या त यिनीहरूलाई, रमाउने हो कि आफू आफू जे गर्ने गर होइन, मलाई नछु कि त्यति हो क्या उनीहरूको, त्यति हो यहाँको
यो चाहिँ हो, यो चाहिँ हो।
त्यही त, काम वाइल्ड गऱ्यो, स्याटरडे फ्राइडे स्याटरडे बेलुका पार्टी गऱ्यो, क्लबमा गयो, पार्टी गऱ्यो,
लाइफै त्यही हो। सकाइदियो पैसा,
त्यो
फेरि अर्को हप्ता काम गऱ्यो, फेरि त्यही रिपिट क्या जहिले। अब फ्युचरको टेन्सन छैन, फ्युचरमा पालिहाल्छ, केला दिन्छ के दिन्छ, बेनिफिट छ नि त गभर्मेन्टको, अनि त्यही भएर यिनीहरूलाई वास्तै छैन।
केला दिन्छ, त्यही हो,
त्यही हो। जस्तो फिनल्यान्ड आएर चाहिँ सबसे मेन फाइदा भनेको यसले चाहिँ आफूले आफैले त्यही सोच्ने टाइम दियो भनौँ न।
त्यही हो।
लाइक के भन्दाखेरि अब आफूसँग बढी टाइम भएपछि आफू कस्तो छु भन्ने एक्सप्लोर गरिन्छ नि त, त्यही अनुसारको डिसिजनहरू लिन्छ लाइफमा।
त्यो
आफूमा इन्भेस्ट गर्ने टाइम पायो,
त्यो त हो, त्यही हो।
त्यही नै हो।
अब फिनल्यान्ड जे होस् हामीलाई मन परेकै हो है।
अनि त्यही हो, अब यदि कोही मान्छेहरू आउन खोज्दै हुनुहुन्छ फिनल्यान्ड भने चाहिँ अब त्यही हो, कस्तो मान्छे चाहिँ यहाँ आउँदा हुन्छ भन्दाखेरि लाइक म चाहिँ पढेर नै केही गर्छु, लाइक म आएर नेक्स्ट इयरको फी चाहिँ मेरो फ्यामिलीले चाहिँ ल है हेर्न सक्छ, काम पाएन भने पनि एक वर्षसम्म मलाई सस्टेन गराइदिन्छ भने चाहिँ त्यस्तो स्टुडेन्ट आउँदा चाहिँ बेस्ट हुन्छ।
बाबा। त्यो
किन भन्दाखेरि प्यासिभली प्रोग्रेस हुन्छ, तर एकचोटि राम्रो काम पायो भने चाहिँ त्यो एक जस्तै 2 वर्ष पाएको दुःख चाहिँ एक वर्षमै रिकभर हुने चान्सेस चाहिँ छ।
त्यो त हो।
पढ्नेहरूलाई चाहिँ बेस्टै छ भन्छु, पढ्नेहरूलाई गर्नेहरूलाई चाहिँ बेस्ट नै छ,
पढ्न त बवाल छ नि फेरि, तर फोकस चाहिँ दिनु पर्यो।
पढ्नेलाई चाहिँ बेस्टै छ, फोकसै छ। किन भन्दाखेरि एउटा भनेको तपाईँको 3 वर्षको कोर्स छ भने तपाईँले छिटो पढेर 2 वर्षमै सक्न मिल्छ, 1.5 वर्षमा पनि सक्न मिल्छ, त्यो तपाईँमा डिपेन्ड गर्छ। आफूले नै चुज गर्न पाउँछ तपाईँले के पढ्ने कस्तो पढ्ने। कलेजले एउटा करिकुलम दिँदैन के, फर्स्ट इयरमा यो पढाइ हुन्छ, हुन त एउटा मोडेल हुन्छ, तर आफूले चाहिँ चेन्ज गर्न मिल्छ क्या। त्यो चाहिँ भयो।
त्यही हो, जे होस् बवाल छ। We are enjoying here, everything good,
रमाइलो
त्यही हो,
perfect.
छ।
राम्रो पाटो पनि हुन्छ, नराम्रो पाटो पनि हुन्छ। त्यही नै हो, राम्रो पाटोलाई लिएर अगाडि बढ्ने। त्यो दुःख त सबैको जीवनमा हुन्छ भोग्नु।
त्यही हो,
अब मेरो आफ्नै दुःख छ, तपाईँको आफ्नै दुःख छ, उसको आफ्नै दुःख छ।
it's all. केही छैन साथी, बवाल।
मेरो त स्ट्रगल भनेको सबैको लाइफमा हुन्छ,
ल अझै केही भन्नु छ कि?
अझ त केही छैन।
त्यही हो,
त्यही हो, मेन भनेको आफ्नो मेन्टल हेल्थलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्नुहोस्। गुड, राम्रो काम गरेपछि राम्रो आफूलाई हुन्छ।
त्यही हो। Enjoy wherever you are and
You
enjoy the moment हो क्या दाइ, सक्यो क्या,
enjoy the moment, main त्यही नै हो।
मान्छे
पर्दैन काट्दा भइहाल्छ नि सानो यो आउँदाखेरि त्यो साथी हिँडेर जान्छ, नबोलिदिने एकछिन
के भयो अब त्यही यसरी
के
भइहाल्छ नि, के हो
हिजो जे हुनुभयो पछि जे हुन्छ हुन्छ, आज चाहिँ मजाले बाँच्नु पऱ्यो।
त्यस्तै हो। हल्का चिसो चिसो छ, अब चिसोमा अब भइसक्यो, खाइसक्यो, भ्याइसक्यो मैले त यस्तो राखेको जे जस्तो भयो नि।
यस्तो राख्ने हो क्या त हात यहाँ तातो हुन्छ, स्लो हो क्या।
It's good being here as a student.
Bye bye.
त्यही गाइस, जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ मजाले गर्नुहोस्।
चिया चाहिँ कतिको मिठो भयो
यस्तो हो क्या, यहाँ छ क्या चिया चाहिँ नि,
चिया चाहिँ मिठो।
ओए, as you can see here, ओए बबाल यस्तो छ होइन मौसम, अनि यस्तो पारा छ हाम्रो होइन, सेक्सी छ नि है।
चिया चाहिँ सेक्सी छ है यो चाहिँ।
जे होस् हामीले अब चिया खायौँ, तातो तातो भयो हाम्रो जिउ, अब हल्का फुल्का भनौँ न रमाइलो।
अब आज बिहान एउटा लेखेको गीत सुन्नुहुन्छ तपाईँहरू चाहिँ।
ल अब साथी, खासमा मैले त इन्ट्रोड्युस गर्न बिर्सेछु साथी। यता लाइक ऊ चाहिँ हाम्रो बवाल सिङ्गर होइन, बवाल बवाल हो के, मेरो लागि बवाल हो।
त्यस्तो बवाल त होइन। हस्,
I don't know about others, तर मेरो लागि बवाल।
thank you.
उसले गीत चाहिँ बवाल गाउँछ, हजुरलाई म अहिले सुनाउँछु कि यस्तो बवाल गीत गाउँछ। उसको अब युट्युब पनि छ,
युट्युब पनि छ। म चाहिँ यो भिडियोमा कमेन्ट गर्छु, त्यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, गीतहरू सुन्न सक्नुहुन्छ।
त्यहाँ सब्सक्राइब हान्नु होला, हेर्नु पनि होला, नयाँ नयाँ भिडियोहरू छ। ल हजुर भइरहेछ,
भयो।
Ready, let's go.
So यो गीतको टाइटल कुनै छैन। यो गीत त्यस्तो मान्छेहरूको लागि जो चाहिँ पहिला कुनै कुरामा स्टक हुनुहुन्थ्यो, निस्किए जस्तो लाग्थ्यो, तर फेरि पनि तपाईँहरू त्यहाँ गए जस्तो फिल गर्नेहरूको लागि यो गीत। टाइटल आफै दिनु होला। फेरि फेरि मन त्यस्तै हुँदैछ किन, निस्किए जस्तो लाग्थ्यो पहिला, पाउँदैछु आफैलाई त्यही किन, चाहन्छु निस्किन यो दलदलबाट, चाहन्छु उम्कन मनको अलमलबाट। Thank you.
ओए दामी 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 दामी, सही हो सही हो, बब्बाल भयो बब्बाल भयो।
भयो।
हस् त आजको लागि यति नै, यति हामीले खासमा यही हामीले आज यतिको रमाइलो गऱ्यौँ। अनि अब हाम्रो चाहिँ भ्लग यहीँ इन्ड हुन्छ, भेटौँला अर्को भ्लगमा।
भेटौँला अर्को भ्लगमा।
कृपया हजुरले माया देखाइदिनु होला।
के दोष मै मै।
कि दोष मै मै नादान वुमेना कोतिन मेने कोतिन।
Bye bye.
Bye bye.